साथीहरू, अब म छोइला बनाउनुको लागि मासु रेडी गर्दैछु। मासु चाहिँ भैँसीको मासु हो, भैँसीको छोइला बनाउने। मासु चाहिँ अलिकति लामो लामो टक्क ल्याएर बनाउनुपर्छ साथीभाइ, यस्तो खान्छ है। यसलाई चाहिँ म काटेर रेडी बनाएर देखाउँछु हजुरहरूसँग। अनि मासुलाई टक्कसँगले पातलो काट्नुपर्छ छोइला बनाउनको लागि साथीभाइ। छोइला बनाउनको लागि चाहिँ साथीभाइ यसरी टट्ट ल्याएर मजाले काट्नुपर्ने हुन्छ, जसमा चाहिँ यसलाई हामी प्यानमा फ्राई गर्नेछौँ। हेर्नुहोस् है त साथीभाइ, छोइलाको लागि चाहिँ यसरी यस्तो खालके टक्क लामो लामो मजाले गरेर चाहिँ फ्राई गर्नु मिल्छ नि त। अलिक यसरी काट्नुपर्छ है। यो चाहिँ साथीभाइ भैँसीको छोइलाको लागि हो, जसमा चाहिँ अब टक्क प्यानमा हामीले फ्राई गर्दाखेरि चाहिँ राम्रो हुन्छ नि त। यत्तिको साथीभाइ, यत्तिको हो। हुन्छ त साथीभाइ, म तपाईँलाई सबै काटिसकेर देखाउँछु है त। काटिसकेर फेरि मसँग जोड्नुहोस् होला। साथीभाइ, मैले छोइलाको लागि यो प्यानमा तेल हालेर गरम गर्दैछु हो। अब यसमा तेल गरम भएपछि छोइलाको लागि यो मासु अलिकति सेक्नुपर्छ पहिला, अनि फेरि चाहिँ म तपाईँलाई देखाउँदैछु है कसरी गर्नुपर्छ। यो है त साथीभाइ, यसरी सर्र हाल्नुपर्छ, यसरी टक टक मिलाएर यसलाई सेक्नुपर्छ। जस्तो साथीभाइ मजाले फ्राई गर्नु दिनुपर्छ है त। हेर्दै गर्नुहोस् म कसरी फ्राई गर्दैछु। साथीभाइ यसरी फ्राई हुँदैछ, यत्तिको है फ्राई गर्दै गर्नुपर्छ। खासमा साथीभाइ छोइला चाहिँ अब आगोमा मजाले सेकेर बनाउनु पर्ने हो। वेराज अब तपाईँहरूलाई थाहै छँदैछ, हामी त विदेशमा छु हो, कोही कोही बेला यस्तो चिजहरू खानु मन लाग्छ। सो मैले चाहिँ यसरी प्यानमा सेकेको है, प्यानमै बनाउँछु, पाक्छ, पकाउँछु। योभन्दा अगाडि पनि मैले बनाएर खाएको छु, एकदम मिठो हुन्छ साथीभाइ। यत्तिको पोलेर यत्तिको ग्रिल गरिसक्यो है। यो चाहिँ अब पाकिसक्यो मजाले नै, यत्तिको भएर निकालेँ। अनि अब चाहिँ म तपाईँको यो सुक्खा खोर्सानी, टमाटर, लसुनलाई चाहिँ म मजाले पकाउने, अलिअलि फ्राई गर्ने पनि मजाले यही तेलमा फ्राई गर्नुपर्छ। अनि छोइलाको मसला बनाउनको लागि है साथीहरू, यो सब अलिअलि फ्राई गरेर चाहिँ छोइलाको मसला बनाउनुपर्छ। पिस गर्नुपर्छ साथीभाइ, यत्तिको काट्नुपर्छ है। मासु मजाले पाकेको छ हो। साथीहरू, मैले यत्तिको काटेँ है, काटेर राखेँ। अब चाहिँ यसमा मेन मसलाहरू मैले ग्राइन्ड गरेको थिएँ है, त्यसलाई म राख्छु। यसमा मेन चाहिने भनेको टिम्बुर अनि अघि भुटेको खोर्सानीहरू सबै मिलाएर म यहाँनिर राख्नेछु। मसला हालिसकेर अब म राख्नेछु टमाटर, मजाले मैले त्यो चाहिँ भुटेको। अब म जिरा धनियाँको पाउडर हाल्छु, स्वाद अनुसार नुन तपाईँलाई कतिको चाहिन्छ हाल्नुहोस् होला। अन्त अब चाहिँ म तोरीको तेल छ, तोरीको तेल झानेर यसमा हालेर चाहिँ मुसेको देखाउँछु है त साथीभाइ। मैले चाहिँ यहाँनिर प्यान तताएर तेल हालिसकेँ, तोरीको तेल, खान तेल पनि भन्छौँ हामी है। यसमा अब मेथी झान्नुपर्छ, अलिकति मेथी। अब म छोइलामा यसरी झान्नेछु। अब झानिसकेर साथीभाइहरू अलिकति हातको टच चाहिँ चाहिन्छै चाहिन्छ क्या। यसरी अब थोरै धनियाँ पनि हाल्नुपर्छ। अनिखेरि चाहिँ चट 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 लाएर चाहिँ मुस्नुपर्छ। ल बनिरहनु है त साथीभाइ, म लास्टमा कतिको भयो म देखाउँछु। लु साथीभाइ, मैले बनाएको छोइला चाहिँ यतिको भयो है। अनि यो चाहिँ खास स्पेसली नेवार डिस हो। अनि योसँग चाहिँ खाने चाहिँ खासमा चाहिँ चिउरा हो, बिटन राइस। अनि मैले चाहिँ यतिको बनाएको छु। हजुरहरूलाई के कसो लाग्छ, के कमजोरी भयो भने, कमी कमजोरी भयो भने माफ गरिदिनुहोस् होला। र यति नै भन्दै आज म हजुरहरूसँग बिदा लिन चाहन्छु। प्लिज लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला, माया देखाइदिनुहोस् होला। यति नै भन्दै म आजको मेरो भिडियो समाप्त गर्न चाहन्छु।